टेम्के पहाड, यता गएर यो खावा, चौलन्ती, दिल्पा, अन्नपूर्ण, दावा, भोजपुर, यता गएर फेरि खावा, पाङखाङ, अनि यो चखिया भन्ज्याङ, यता सेकुवा, अनि उता गएर चाप्चु ढाप अनि खोटाङ तेल। ल नमस्कार छ है हजुरहरूलाई। कता हिँड्नुभयो? कता भन्नुभयो? आमा, तपाईँहरूलाई भेटाउनु कति साह्रो पर्यो।
हजुर, गाह्रो छ, गाह्रो छ हजुर, हिँड्नु सकिँदैन।
ल सास फुल्यो हजुर।
ल
हिँड्नु न, कहाँबाट आउनुभएको हो?
हामी यहाँ टर्न गाउँदेखि
ल
यहाँ हजुर हाम्रो खानेपानी
खानेपानी कहाँको लागि हो?
यही गाउँ तपाईँको, यही तकिया हो।
यो चखिया भन्ज्याङमा।
हजुर, तकिया भन्छु तलसम्म 40।
अनि तपाईँहरूको चखिया भन्ज्याङमा घर छ?
घर हाम्रोहरू अलि मुनि मुनि कसैको छ हजुर, मेरो चाहिँ अलि मुनि मुनि पर्छ।
ए अलि मुनि मुनि है? हजुर हजुर हजुर।
भन्ज्याङमा कसै कसैको यसो छ।
ए ल हजुर। अरूभन्दा पनि हामीलाई बाघले त्यो चितुवा भन्छ नि हजुर,
हजुर हजुर
त्यसले चाहिँ चट बनाएको हुनु पर्दैन।
हजुर, हो हो, तर छैन
त्यो लोप भइसक्यो, त्यो भागिसक्यो।
हजुर
अहिले गाडी मान्छेले गर्दाखेरि त्यो ऊ माथि
अहिले यतिखेर त फेरि मान्छे एकदमै हमेला भइरहेछ, चारपट्टि खर्र माथि टेम्के फेरि।
हजुर हजुर। टेम्कीको पानी अब चखिया भन्ज्याङमा आउनै पर्यो, नुहाइनै पर्यो।
हजुर,
हामी आउँदाखेरि
चोक्ला कात्तिके सब जानु पर्यो, जानु पर्यो।
चोक्ला कातीको सब जानै पर्यो।
त्यसैको लागि त हामी यहाँ दुःख गर्दैछौँ त सर।
हो ल,
हामी बोल्दै तपाईँको माथि चुलीमै।
सरकारले गर्दैन।
हजुर, यो सरकारकै हो।
अनि तपाईँहरू काम गर्नु जानुहुन्छ, यसको ज्याला पाउँछ
हजुर, दिनको 400 रुपियाँ पाउँछ।
दिनको 400ले।
हर घर हर घर एक धारा।
हर घर एक धारा।
हजुर, खाजा खर्च, खाजा खर्च, भात खर्च।
तपाईँहरूले कति गरेर 400, दिनको 400 दिन्छ।
हजुर हजुर।
तपाईँहरूले पुरा काम गर्ने।
हजुर,
ए त्यसो भए त नजाँदा पनि हुने रहेछ नि त।
किन आफूलाई पानी चाहिएको छ भने नगइकन हुन्छ त?
होइन, त्यो त 400 रुपियाँ नल्याए भयो नि त, होइन र कि कसो?
ल्याउँदा नि हुन्छ, तर आफूलाई पानी चाहिएको छ आफ्नै।
ए हो हो,
हामीले जुन उपभोक्ता समिति छैन, उपभोक्ता छैन हामी हो त्यही।
ए हजुर हजुर
अब मलाई चाहिएको छ, म जानु पर्ने काम गर्नु हो, त्यो हो कि।
हजुर हजुर। ए ल, तपाईँहरू राई हो?
म गुरुङ हजुर।
तपाईँ गुरुङ? हजुर
म राई राई
हजुर। के ए तपाईँहरू के पाछा राई हो?
काङमा छ हजुर, काङमा राई।
काङमाङ छ हो? अजम्बर काङमाङहरूको चाहिँ
त्यतिकै मेरो भतिजो
दाजुभाइ। अस्ति आउनु भएको थियो त्यता, भेट्नुभयो
यता भेटेको छैन।
हो?
हो बुहारी अझ देखाएको छ त, हामी देख्नु अलिक तल माथि पर्छ कि घर, उहाँको अलिक तलै, यहाँदेखि एक घन्टै लाग्छ उसको घर पुग्नु, निकै तलै पो पर्छ।
ए हजुर हजुर। ए अँ तल्लै हो।
वंश चाहिँ हो तर अलिकति
अँ अँ हजुर हजुर। ल अब यहाँबाट चाहिँ फेरि बाटो छोडेर यो
यो मुन्धुम ट्रायल भन्छ यसलाई,
पनि
ए
मुन्धुम ट्रायल।
यो अलिक घुम्ती छ,
मुन्धुमबाट यो घुम्ती छ, यो
ए यो रोडको बाटो गयो भने घुम्ती पर्यो, जानु चाहिँ यो पनि टुप्पैमा जान्छ,
घुम्ती पऱ्यो, यो जान्छ।
यही रोडमा भेट्छ।
तर यो बाटो गयो भने मुन्धुम टोलको बाटो यो चाहिँ सिधा पर्छ, सिधै जाने नि।
मुन्धुम ट्रायल यो सिधा बाटो।
हजुर, यही रोडमा भेट्छ पऱ्यो।
हो हो ल हस्, सिधै जाने नि, किन घुमिरहने?
यो अलिकति झुन्डेर गएको छ, हाम्रो चाहिँ खाली माथि छ। हजुर हजुर
तपाईँहरू हुनुहुन्छ, मलाई त ढुक्क भयो नि। वाह, आनन्द भयो। खाजाहरू बोक्नु भएको झोलामा
हजुर,
हजुर,
भरे भोक लाग्यो भने पाइन्छ।
जति
ल
पाइन्छ नि हजुर,
तर हामीलाई भेटाउनु पऱ्यो, तपाईँले इन्क्वायरी गर्नु पऱ्यो नि त। इन्क्वायरी नगरिकन कता भेट्नुहुन्छ त?
ल साथीहरू, खाजा मागेको यहाँ कुलो बनाउनु जाने दाजुभाइ दिदीबहिनीहरूसँग अब के गर्ने, मागेर पनि त जीवन त ज्यान बचाउनु पर्यो, पानी पनि बोकिएन
पानी तपाईँले आइस जस्तो पानी खायो भने माथि त्यहाँको चुलीमा पनि पाउँछ, जति धरै धरा छ पानी पानी।
हो। वाउ, हजुर हजुर। यो चाहिँ मुन्धुम ट्रेलले बनाएको बाटो।
हजुर
यो बाटो चाहिँ जाँदा जाँदा त चुलीमा पुगेर फेरि उता पल्लोपट्टि
पल्लोपट्टिबाट अब उता फेरि अर्को छ पानीधारे झर्छ।
पान्दारे झर्छ है। हो ल
अनि तपाईँ सबै घुम्नुभएको रहेछ पहिले, पानीधारे झर्छ भने।
हजुर, हामीले गीत पनि गाउँथ्यौँ नि पहिला, पान्दारे चौकी छेउकुना माया कोही लाउने छौकी भनेर के गीत गाउँथ्यौँ। दिलपारको छोरी चेलीहरूले झन् झन्डै सिद्ध्याउँथ्यो क्या हामीलाई।
हजुर, जुवारी।
हट। अनि जुवारी गाई हुन्थ्यो। आया
तपाईँको चाहिँ यता चाहिँ कहाँ पहिलाको घर
हजुर, अब बादमा जाउँ हेर्नु न, म त सासै यहाँ बोल्नै यहाँ साह्रो परिसक्यो। ल
अनि यो 3 मुहानको पानी कलेक्सन गरेर यहाँ राखेर अनि यहाँबाट चाहिँ सब डिभाइड गर्ने।
ल ल साथीहरू, अहिले यहाँ यो चखिया भन्ज्याङदेखि माथि ट्याम्केबाट चाहिँ एकदमै ठुलो पानीको मूल नाला बनाएर त्यो डाँडाबाट ल्याउँदै हुनुहुन्छ। अनि यो चाहिँ ठुलो ट्याङ्की, यो ट्याङ्की निर्माणाधीन अवस्थामा रहेछ। अनि यहाँबाट फेरि चखिया झारेर त्यहाँदेखि फेरि खोटाङ साइड र भोजपुर साइडमा वितरण गर्ने रहेछ। साथीहरू, जति उचाइमा गइन्छ नि उति अक्सिजनको कमीले सास बढ्छ। हाम्रो यात्रा जारी छ। माथि हेर्नुहोस्, उँभो मान्छेहरू अझै पनि गइरहेको छ। आया, मलाई चाहिँ निकै साह्रै पर्यो। यसरी उकालो हिँडिरहँदा यहाँ जङ्गलमा भएका विभिन्न प्रकारका चराचुरुङ्गीहरूको आवाज पनि सुन्न पाइन्छ, खास गरेर भ्याकुराको। अहिले कराउने भ्याकुरा होइन हजुर, कुन भ्याकुरा हो त्यो?
हजुर, त्यसलाई काली भ्याकुरा भन्छ,
काली भ्याकुरा।
छिनछिने भ्याकुरा हाम्रो गाउँतिर पाउँछ।
अनि भ्याकुरा कति प्रकारको हुन्छ?
भ्याकुरा त मैले अहिलेसम्म देखेको तिनवटा देखेको छु, छिनछिने, काली भ्याकुरा, डाकोले भ्याकुरा भन्छ, तिन खालको।
तिन खालको।
त्यो साह्रै उच्चमा बस्ने नि त्यो तल तलै बस्छ।
डाकोले माथि बस्छ, यस्तै जाडोतिर बस्छ।
हजुर
अहिले कराउने चाहिँ डाकोले हो।
हजुर
त्यो अर्को चाहिँ अलिक तलतिर बस्छ,
हाम्रोतिर बस्ने चाहिँ छिन छिन गर्दैन, हो चाहिँ त उतै बेसीतिरै बस्छ,
हजुर,
अलिक तलतिर।
कसो गर्छ भन्नुभयो हजुर?
छिन छिन गर्छ क्या।
ए
त्यो थाल बजाएको जस्तो, मतलब एउटा काँसै डक्काको आवाज आउँदैन, हो त्यो खालको आवाज आउँदैछ।
हजुर, वाउ,
अब हामीलाई दिनदेखि मात्र समस्या हुन्छ, तपाईँ त काठमाडौँ आउनु।
होइन, लु भेट भयो।
हजुर। अनि हजुर,
मेरो चाहिँ खड्गराडा टेम्के मयुङ 4 नम्बर वार्डको हामी एउटै उको।
हजुर,
अनि हामी खाने पानीको चाहिँ यो GWT चाहिँ हामीलाई दिएको हुनाले हामी सर्वदान गर्दै हामी
एउटै है।
श्रमदान गर्दैछौँ।
श्रमदान अर्कासँग बङ्ग त होइन,
हजुर होइन हाम्रै यो चाहिँ
होइन,
अर्कापत।
हजुर हाम्रै हो यो चाहिँ हाम्रो
लु जाऊँ लु जाऊँ लु हजुर।
हर्कपत पनि आयो।
GW।
ए हजुर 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 हजुर,
होइन, मदन कता फेरि जुनसेना आउनुभएछ जस्तो
हजुरले भन्नुभयो कि मेरो भतिजो
ए
लाग्दैछ।
उहाँ एकजना नाता जानुहुन्छ हौ।
ए समीर राई है।
हजुर
अनि समीरजी तपाईँ के गर्नुहुन्छ
हामी यहीँ श्रमदान गर्दैछौँ।
हो?
हजुर, यसो GWT पानी दिनुभएको छ।
हजुर हजुर,
जम्मा जम्मी 105 दिन हामीले चाहिँ श्रमदान गर्नुपर्ने भएको छ।
ए
हजुर, अनि काम गर्दैछौँ।
हजुर
एउटा तत्कालै अवगत गराउँ, हाम्रो सुभद्र फाउन्डेसनका प्रेसिडेन्ट हाम्रा कृषिविद
हजुर
हाम्रो मदन गोपाज्यूको टिमले पनि हामीलाई 10 दिनको लागि श्रमदान गर्दै हुनुहुन्छ।
हजुर,
यहीँनिर खन्दै हुनुहुन्छ कुलो उहाँहरूले चाहिँ।
ए हजुर
2 दिन भयो, आजसम्म 3 दिन हुन्छ होला, अहिले आउनु भएको छैन रहेछ, यहाँसम्म पुऱ्याउनु भएछ
हजुर हजुर, ए खोइ खोइ, ए खनेर यो,
यहाँ खनेर।
हामीले यहाँ माथिसम्म लिएको थियौँ, उहाँले चाहिँ प्लस गर्नुभयो, त्यहाँदेखि
ओके, अँ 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 अँ
अनि
गरेर चाहिँ जानु हुँदैछ।
ओके,
भन्नुपर्दाखेरि हजुरहरू काठमाडौँदेखि पाल्नु भएको भन्ने उता बाङ्गाबाट
हो, मैले भनेको।
हजुर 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 हजुर
सुन्नमा आयो। सोध्दै हुनुहुन्थ्यो अरे अजम्बर काङमाङहरू चिनजान हुनुहुन्थ्यो या केही?
हजुर, चिनजान राम्रो राम्रो चिनजान हो।
हामी चाहिँ वंश, हामी काङमाङ छ वंशहरू नै हौ।
हो हजुर, ल अलिकति यसो गरौँ न, यो चाखेवा भन्ज्याङदेखि माथि टेम्केसम्मको अलिकति टुरिज्म जुन कुराहरू छ नि, अनि यसको विषयमा अलिकति तपाईँले बताइदिनुहोस् न केही, तपाईँहरू यहाँको स्थानीय मानिस होइन, के कस्तो सम्भावना छ?
हजुर हजुर हजुर। अब यहाँ खासमा भन्ने हो भने चाहिँ टुरिज्म एरियै पर्यो पर्न चाहिँ, र उचितसँगले हामीले पनि प्रबन्धन गर्न सकिएको छैन।
हजुर
स्थानीय सरकार, सरकारवाला, बुद्धिजीवी, यस्ता साहित्यिक प्रेमी लगायत अब दार्शनिकहरूले पनि यी कुराहरू चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई दिनुपर्ने हो जस्तो लाग्छ। म चाहिँ अब स्थानीय परेँ।
हजुर। अनि यो टेम्केमा जुन धार्मिक स्थल पनि छ भन्छ नि होइन, जहाँ अहिले हामी जाँदैछौँ।
हजुर, एकदमै
एकदम छ।
अनि
आध्यात्मिक भनाइअनुसार हाम्रा विभिन्न ज्ञाताहरू छन्, आध्यात्मिक दर्शनका ज्ञाताहरू, उहाँहरूले देख्नु हुँदाखेरि नेपालको चाहिँ सबैभन्दा शक्तिको पीठ, शक्ति भएको ठाउँ चाहिँ टेम्के देवी हो।
हजुर
टेम्के देवीमा यसरी नै फोहोर मैला भौतिक संरचनाहरू बनाउँदै गएमा चाहिँ खोला पहिरो जान्छ भनेर भनिराख्नु भएको थियो।
हजुर। अनि पुगे त रोड त पुगे त माथि नि।
अनि केही समय रोड पुग्नु चाहिँ मानव चापसँगै त्यहाँनिर प्लास्टिक जन्य पदार्थहरू चाहिँ जथाभावी फाल्ने गरेर चाहिँ जानाजान हाम्रा आगन्तुक तीर्थयात्री जो कोही भिजिटरहरूले पनि ती कुरालाई चाहिँ चिन्तन मनन गरी आफ्नो नैतिकताको दायराभन्दा बाहिर नगई काम गरिदिए अरूलाई पनि यहाँ धेरै आगन्तुकहरूलाई पनि शोभा बढ्ने थियो कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो, ठाउँमै हो।
अनि हजुर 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 हजुर
र अब शक्ति भएको यो चाहिँ चोङ हो, टेम्के चोङ हो खास चाहिँ।
हजुर हजुर
अनि अब हाइट पनि थाहा छँदैछ, 3110 मिटरको उचाइ हो समुद्र सतहदेखि।
हजुर। यहाँ खास आउनुको मुख्य पर्यटकहरू आउनुको मुख्य उद्देश्य चाहिँ के हो, किन आउँछन्?
हजुर, यहाँ पर्यटकहरूको आउनुको उद्देश्य चाहिँ मेन चाहिँ टेम्के चोङदेखि चाहिँ हामी चाहिँ अब उत्तरी बेल्ट भन्छौँ, अब यो साइडतिर अहिले चाहिँ उत्तरी बेल्टतिर हेर्दाखेरि चाहिँ हिमालहरू देखिन्छन्।
उत्तरी भेग जहाँ हिमालहरू देखिन्छन्।
कम्तीमा पनि 8000 भन्दा माथिको हिमालहरू चाहिँ 6वटा हामीले तपाईँको चाहिँ नै नाङ्गै आँखाले देख्न सकिन्छ, कुनै बाइनाकुलरको आवश्यक पर्दैन।
हो, वाउ।
नम्बर 1 त्यो भयो।
हजुर
नम्बर 2 तपाईँको हाम्रो स्वास्थ्य कर्मीहरूले भन्नुहुन्छ यति घनघोर जङ्गल छ, यो जङ्गलबाट आएको हावा हामीले लिँदाखेरि चाहिँ स्वच्छ चाहिँ हो भन्न सकिन्छ।
हजुर। ल यहीँ यसो गरौँ न। हवस्, धन्यवाद। हाम्रो मेरो दाजुले दिनुहुन्छ तपाईँहरूलाई। ल सुरु गर्नुहोस्। बोइलर भनेको को अघि तपाईँ हो? तपाईँलाई मैले चिनिहालेँ, तपाईँ चाखेवा भन्ज्याङमा देख्ने बित्तिकै म त रक्सी किनिदिइहाल्छु। एक बोतल खानुहुन्छ नि होइन? सक्नुहुन्छ?
एक बोतल अरे, हामी त कति खान्छ खान्छ।
हजुर, खानु त खानुहुन्छ नि त, एकपटकमा भनेको नि।
बस्नु न हामीसँग श्रमदान गर्नलाई।
बसिन्छ नि, किन नबस्नु हो? काम नगरेको जस्तो लाग्यो क्या तपाईँहरूलाई। हामी कति काम गरेर केस फुलेको ऊ दाजुलाई थाहा छ।
हाम्रो हेर न,
ए हाम्रो जेन्जीहरू हेरिहाल्नुहोस् यहीँ। अहिले जेन्जीहरूले लिएको सरकारमा तपाईँहरू खुसी भइरहेछ नि होइन? हेरिहाल्नुहोस्। ल ल गाउनुहोस् न त भाइ।
हामीले त
यहाँ त खै खासै कसैलाई आउँदैन, मलाई त झन् गीतै आउँदैन।
आउँदैन? ल त्यसो भए ठिकै छ।
त्यसो भएदेखि चुट्किला ल, अङ्कलले एउटा चुट्किला भन्नुहुन्छ अङ्कलले।
मलाई त आउँदैन हौ, मलाई त।
बुने गाइदे बहिनी।
ल दाजुहरूले यसो अनुरोध गर्दाखेरि पनि नगाउने बहिनीहरू चाहिँ नि काम छैन अहिलेको युगमा। दाजु काका बाउले।
लु मैले भनेको मानिदेऊ,
ल यहाँ मेरो ब्याट्री डाउन भइसक्यो।
जस्तो आउँछ त्यस्तै गाइदेऊ न।
यहाँको हाम्रो लोकल गाना हुन्छ नि, जस्तो हामी पहिला गाउँथ्यौँ नि, त्यस्तो खालको गाउनुहोस् न।
हजुर लु गाइदिनु न एउटा, लु मादिका छोरीले गाइदिनु।
ल अङ्कलले गाउनुहुन्छ।
मलाई त आउँदैन। ए
के चाहिँ गाइदिनु त लु भन्नुहोस् न।
ऊ अङ्कल हौ।
ल दाजु नै गाउनुहोस् ल।
गोर्खाली।
अध्यक्षज्यू तपाईँले अध्यक्षबाटै सुरु गरौँ।
हाम्रो
ए चोलिया फाटो कुमकुममा तान भने राशि जाने बाटो जाऊ भाले नबासी।
फर्किन्छ हेल्पर दुईजना। आज हामी म नै पुग्नेमा।
GWT Gorkha welfare ट्रस्टले बनाएको ट्याङ्की नम्बर 1 रहेछ। ल ओके।
दाजु आउनु हुँदैछ होइन? शङ्खवाल दाजु
हजुर आज आउनुहुन्न।
नआउनु हुने।
तपाईँ के गर्दै हुनुहुन्छ?
बन्दैछ त हाम्रो
ए काटेछ त
हजुर, हाम्रो काम उहाँ चाहिँ टुरिस्टहरू घुम्नु आएको हामी।
लु छिटो बनोस् तोसी, साह्रो
हजुर, यहाँ तल नै पानी बस्छ, पाइप तानिरहेको छ।
बिजोग छ,
हजुर, पाइप तान्ने तल नै खानेपानीको लागि
भाइ, सरी काटिएछ कि।
गाह्रो छ।
पानी पनि जोडिदिइरहेको थियौँ।
हिँड्दै गएको हो भाइ?
पानी कस्तो चिसो रहेछ।
पात लेखको क्या
ए ल, कहाँबाट आउनुभएको रे?
बाइक हजुर? ए बाइकमा जानु भन्नुभएको?
हामी त इटहरीबाट आएको।
होइन, बाइक छैन, अनि हिँडेरै गएको।
हाम्रो नानी त्यहाँनिर मै हुँ। हामी यहाँ योजना गर्छौँ खानेपानीको।
ए लु छिटो पुरा होस्, गाह्रो छ पानी पनि खान
हजुर, पुग्छ यो फागुन 14सम्म हाम्रो
हजुर
नपाउने,
पुरानो योजना छ हाम्रो।
हजुर।
पानी चाहिँ छिटो पुरा होस्।
फागुन 14सम्म।